जाऊ। गयो है गयो हाम्रो माउ। अझै तल झर, अझै तल झर, अझै तल झर। काट्दैछु म यसलाई पनि। यसलाई चाहिँ घाममा सुकाउनु पर्दो रहेछ क्या पुरा, किनभने यसको यो जरा पुरानो यस्तो भएको छ। हिजो कति राम्रो थियो, आज सादा जस्तो भएको छ। यो सिनेरियाहरूलाई चाहिँ यहाँ माथि राखिदिएको छु। अनि यो प्राइम मुला मजाले आउँदैछ है, बढ्दैछ। यसलाई चाहिँ यो जुन फुल्न लागेको चेरी ब्लोसम छ, अनि त्यो त असिनाले सकिदिन्छ क्या। यो फुललाई एकदम भयङ्कर राम्रो फुल्ने रहेछ। ठाउँै छैन कोपी लाग्यो, कति धेरै छ है। औ पत्ता पनि सुरु भयो। चारवटा पट मैले धोएर ठिक्क बनाएको छु क्या, ठिक्क ठिक्कको पटहरू छ। टेक्ने रहेछ क्या मान्छेले, यसो गरेर सुकाइदिनु पऱ्यो। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, फेरि पनि बिहानीको न्यानो सुप्रभात भन्न चाहन्छु। तपाईँहरूको आरामदायी जीवनको शुभेच्छा राख्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज चाहिँ बिहान घाम लागेको छ, भरे भरे चाहिँ मौसम बिग्रिन्छ पक्कै पनि, किनकि हिजो पनि मौसम बिग्रिएको थियो। हामीलाई पुरा अत्यायो क्या। म स्कुलबाट टिफिनमा आएर खाजा खानु आउँदाखेरि चाहिँ मैले यहाँको फुलहरू सबै हटाउनु पऱ्यो, दिपा र म भएर। अनि आज हामीले फुल हटाएर कहाँ कहाँ राख्यौँ त त्यो तपाईँहरूलाई देखाउनेछौँ है त। अलिकति परिवर्तन आएको छ। दुःख लाग्दो कुरा चाहिँ के भनेदेखि अब छाजन छैन मेरो चाहिँ। यहाँ सानो एउटा फुल राख्ने एउटा छारी जस्तो मात्रै बनाएको छु, त्यहाँ आँट्दैन कति पनि फुल। अनि त्यो भएर यति टाइट राख्नुपर्छ है। अब फुल यो गार्डन बनाउनु अलिक गाह्रो गाह्रै छ नि त, बाँसको बनाउँदाखेरि एक साल दुई साल मात्रै खप्छ। अनि यसपालि चाहिँ यहाँनिर फलामको ट्रस्ट हाल्ने प्लानमा थिएँ म, तर आफ्नो स्वास्थ्य बिग्रेको कारणले गर्दाखेरि त्यो मेरो सपना सपनामै रह्यो होइन। त्यो सपना अधुरै छ। कुनै दिन मैले त्यो चाहिँ भान्साघर र यता ठुलो घरको बिचमा चाहिँ एउटा ट्रस्टको हट जस्तो माथि एउटा छाजन लगाएर चाहिँ बनाउने विचार थियो होइन। आएर देखाएको पनि थिएँ, तर अलिक महँगो भएको भनेको कारणले गर्दाखेरि मैले त्यो बनाउन सकिनँ। अनि त्यो भएर हिजो हतार हतार हामीले फुलहरू व्यवस्थापन गरेको छौँ। त्यो अगाडिको चाहिँ भान्सा किचन अगाडि कस्तो मजाको थियो नि होइन, अहिले त अलिकति सादा जस्तो भएको छ। हामीले हिजो हतार हतार त्यहाँबाट चाहिँ हटाएको छौँ। ल हेर्नु त यहीँ यस्तो भएको छ। हिजो कति राम्रो थियो, आज सादा जस्तो भएको छ। यो सिनेरियाहरूलाई चाहिँ यहाँ माथि राखिदिएको छु। अनि यो प्राइम मुला मजाले आउँदैछ है, बढ्दैछ। यसलाई चाहिँ यो साइडमा अब यसलाई पनि पानी आयो भने त हटाउनुपर्छ यहाँबाट पनि। दुई साइड प्राइम मुला राखेको छु, यतापट्टि त्यो पाउडर फुल छँदैछ। अनि यहाँ भएको जुन थियो हिजो कस्तो मजाको भएको, यतापट्टि राखेको छु मैले आधी उधी चाहिँ। योहरू चाहिँ यतातिर यस्तो टाइटली राखिदिएको छु है। असिना आयो भनेदेखि चाहिँ बर्बाद बनाउँछ नि त, त्यो भएर यति बेला चाहिँ असिनासँग बाँच्नु नै गाह्रो पर्छ। अनि यतातिर राखेको छु, यस्तो सादा जस्तो देखिरहेको छ। अनि यहाँ चाहिँ मैले यो भेगमा चाहिँ हट बनाउने प्लान थियो। अनि यहाँको जुन हाम्रो पिटुनिया थियो, सिङ्गल पिटुनियाहरू यतातिर राखेको छु मैले, यता लगेको छु। बिहानभरि पानी हाल्दा हाल्दा भएको छ होइन। पिटुनियाहरूलाई यता राखिदिएको छु है, यहाँ टाइट बनाएर एकै ठाउँ सबै हालिदिएको छु। अनि यो कार्नेसनहरूलाई अघि बिहान मैले पानी एकदमै सुकेछ, पानी नै गएन रहेछ, यो जरै जराले घेरेको छ होइन। अनि यसलाई चाहिँ पुरै बकेटमै डुबाएर यसलाई चाहिँ पानी एकदम मजाले लगाइदिएको छु। आज चाहिँ यो मजाले फुलिरहेको छ यति बेला होइन। अनि यो जेरेनियमलाई अलिकति ब्याक सारेको छु। सबैभन्दा ब्याकमा चाहिँ मैले मेरो यो पिटुनियाहरू राखिदिएको छु। पिटुनियाले फलेको मैले फेरि छरेको छु है, चाहियो भने ल उम्रिन्छ। फेरि यो अलिक बुढो भएपछि त्यो रोपौँ न ल, त्यसो गर्दै गऱ्यो भनेदेखि चाहिँ राम्रो हुने रहेछ। दिपाली पनि सरसफाइमा जुटिरहेको छ ऊ पनि। यो चाहिँ आफै चुडिँदो रहेछ यो पत्ता है। नानीले एभोकाडो खाएर यहाँ राखेको छ, एभोकाडो रोप्नु छ। सरसफाइमा चाहिँ कम्ती छ हौ हाम्रो फुपू भँदै नि, हामी दुईजनालाई साह्रो पार्छ। अनि यहाँभित्र राखिदिएको छु, यहाँभित्र हेर्नुहोस् है, यहाँ टाइट बनाएर यो चाहिँ मेपललाई यहाँभित्र लाएँ, असिनाले चोड्छ होला भनेर। अनि यो त झन् असिना आयो भने त यो त मेरो सकिदिन्छ। यो जुन फुल्न लागेको चेरी ब्लोसम छ, अनि त्यो त असिनाले सकिदिन्छ क्या। यो फुल त एकदम भयङ्कर राम्रो फुल्ने रहेछ, ठाउँै छैन कोपिलाको, कति धेरै छ है। औ पत्ता पनि सुरु भयो, यस्तो ब्युटिफुल भइरहेछ है।
त्यही त, सबै फुल्दो दामी।
अनि मैले एउटा एक प्रजातिको फुल यहाँ राखेको छु, यसको नाम मलाई एकजना हाम्रो भ्युवर्सले भनिदिनु भएको थियो, मैले बिर्सेँ है, लेखेर राख्नु पर्थेछ।
साथी हिजो प्लास्टिक भनेर झुक्केको राखिदिएको।
यो त प्लास्टिकै जस्तो छ नि त, अलिकति महँगो हो। म यो 1000मा लिएको थिएँ, सानो एउटा बिरुवा यत्रो भएको छ यो।
छामेको छामेकै
अनि अरू त फाट्ने बेला भएको छ है।
त्यो फार्ने उयो भइराखेको छ नि त्यसको।
अनि यतातिर कुकुरलाई दियौ, त्यसलाई दियौ।
अघि दिएको आज यसले कुनि एकछिन बसेर जाने होला।
अनि यता पनि चेन्जेस आएको छ। अब यता चाहिँ यो यसलाई त के भन्छ, यस प्लान्टै हो। मैले यो 4 पट लिएकोमा एउटा किचनमा राखेको छु, दुईवटा यहाँनिर मैले यहाँ दुईवटा अगाडि ल्याएँ। यता पर पर थियो नि त, त्यहाँ पर चाहिँ मैले यहाँ अगाडि राखेको जुन हाइड्रेन्जियाहरू भर्खर आउँदै गरेको थियो त्यसलाई चाहिँ यता राखेको छु। फेरि हिजो भएको चेन्जेस है। अब बिहान हामीले भिडियो बनायौँ, यो सबै कुराहरू देखाउनु पाएनौँ, यो दिउँसो भएको हो यो चाहिँ। अनि यतातिर राखेको छु। हिजो मजाले मैले यो मलहरू पनि कोट्याएर एकदम मजाले बनाइदिएको छु। हाइड्रेन्जियाहरू मजाले आउँदैछ यी मुना है। अनि यहाँनिर यसरी यिनीहरूलाई यतातिर राखिदिएँ मैले, परसम्म छ 18 पट्स छ योपालि त, पोहोरभन्दा डबलै छ। अनि यो जुन जाइगो छ, जाइगोलाई चाहिँ मैले अगाडि राखिदिएको छु। यो अलिकति अगाडि फुल्ने जाइगो, जाइगो चाहिँ सबैजनाले रोप्नुपर्ने बिरुवा रहेछ। यसलाई चाहिँ हेरेर क्या, जस्तो 2-2 महिनाको अन्तरमा फुलिरहँदो रहेछ यिनीहरूले। यो यसले फुलिसकेपछि अब यिनीहरूले फुल्छ, यो चाहिँ लास्ट फुल्ने हो। यिनीहरूले चाहिँ अन्तिममा, यो जाइगोले चाहिँ अन्तिममा फुल्छ। यिनीहरूलाई अगाडि राखिदिएको छु होइन। यसलाई पानी कम्ती भएर झन्डै मरेछ र हिजो मैले पानी मजाले पर्याप्त पानी लगाइदिएको छु। अनि यो झन्डै झन्डै के भएर किटेछ। अनि मैले मुनिको माटो चाहिँ कोट्याएर अनि यसलाई चाहिँ मजाको माटोले वरिपरि घेरेर फेरि पनि लगाइदिएको छु होइन। यो भयो। यसरी चाहिँ हामीले हिजो चेन्ज ल्यायौँ क्या यसरी। अब दुःख लाग्दो कुरा, असिनासँग बच्नुको लागि गाह्रो छ। अनि बाँकी रहेको जुन सिनेरियाहरू थियो, डबल पिटुनियाहरू मैले यता ल्याएर राखेको छु। यहाँ अलिक टाइट भयो, यहाँको फुलहरू चाहिँ यता एकदम टाइटली राखेको छु मैले, यतातिर राखिदिएको छु यिनीहरूलाई चाहिँ होइन। यो प्लान्टहरू एकदम राम्रो बन्छ, पछि बुस बन्छ यिनीहरूको, त्यही भएर पनि। अनि यसको चाहिँ मलाई एक खालको बोन्साई गर्न मन लागिरहेछ। यो भयो। अनि यिनीहरूलाई यता राखेको छु होइन, झार पनि पलाएछ। अनि सिनेरियालाई चाहिँ मैले यता राखेको छु, सुहाएन क्या पटक्कै यो चाहिँ, यसले चाहिँ सिनेरिया दिपाले यो किनेर ल्याएको सिनेरिया चाहिँ मैले घरमा राखेको भन्दा पनि नराम्रो फुल्यो। यो त मैले घरमा राखेको सिड्सबाट उमारेको यो कति राम्रो फुलेको छ त्यो घर अगाडि अगाडि हेर्नुभयो। यो दिपाले लिएर आएको चाहिँ मलाई मन परेन, यो त्यति राम्रो फुलेन यसले, झन् किनेको बिरुवा पो खत्तम भयो। यस्तो छ होइन। एकदम टाइटली पछाडिपट्टिहरू राखिदिएको छु मैले। यो एकदम फुलको चाहिँ मेरो राख्ने ठाउँ नभएर यो चाहिँ चुडाएर फ्याँकिदिउँ कि भन्दै थिएँ, फेरि एकचोटि होस् फुलोस् भनेर छोडिदिएको छु मैले। यो भयो। अनि यहाँ हाम्रो सेरेनियमले फुल्दैछ मजाले। पोहोरको यो सिड राख्नको लागि मैले राखेको यो अझै यो एक वर्ष लाग्छ छिपिनु भन्थ्यो, हो रहेछ यो। यो चाहिँ म यसबाट सिड्स उमारौँ कि भनेर यिनीहरूको थुप्रो छ। है मेरो यहाँ के चाहिँ यहाँनिर यो पुरा यो त्यति सप्रिएन, अब यसलाई के गर्नुपर्ने हो। यसरी चाहिँ फुलहरू हामीले मिलाएर राख्यौँ हिजो होइन, हतार हतार। अनि मलाई त्यति थाहा थिएन यो आज चाहिँ म के गर्दैछु त भने, यो जुन एडिनियम मैले मगाएको थिएँ, नजान्दाखेरि मारी पठाएँ तिनवटा, अब यहाँ तिनवटा छ। यो तिनवटाबाट म अब अझै पनि यहाँबाट धेरैवटा बनाउने मैले प्रयत्न गरेँ, सिक्दैछु। यो चाहिँ मैले त्यत्तिकै स्याहारै नगरिकन बालुवा मात्रै गाडेर राखेको थिएँ। अब यसलाई चाहिँ निकालेर रिपोर्टिङ गर्नु छ। यसलाई निकालेर घाम दह्रो घाम लाग्ने हो भनेदेखि यसलाई घाममा सुकाउनु पर्ने थियो है। यो पुरानो पत्ताहरू भएको छ, अब नयाँ पत्ता आउने बेला भएको छ। यसलाई पनि कटिङ गर्ने हो। यो त झन् पुरा यो त गइ नै गएको छ, यो काट्नुपर्ने छ। यसको कहाँसम्म चाहिँ यसको कुहिएको छ कि काटेर फ्यालेर चाहिँ रोप्नु पर्दो रहेछ।
त्यो फाल्नु पर्दो रहेछ।
ल यसको काम गर्छु अब म।
यतिखेर पोहोर हामी यतिखेर फलेको
हुन्छ यो हुँदैन, अलिकति त्यसो टेम्परेचर पनि पुगेन हाम्रोतिर यसको लागि, एकदम गर्मीमा हुने रहेछ नि त यो।
यतिखेर रहेछ यसलाई।
अँ रहेछ।
हामीले पोहोर यतिखेरै उयो लिएको होला। कहिले हो
यो हो फुल थियो नि राम्रो स्याहारेको भए त यति बेला यो।
फुलकै बिचबाट हिँड्ने बानी भएछ, कस्तो पो लागेको।
त्यही त
झन्डै तपाईँ नहुँदाखेरि यता लिएको मैले पिटुनिया डबल।
पिटुनियालाई होइन, अब यो असिना एक झर परिसकोस् न, त्यस पछाडि सार्नुपर्छ। असिनाले त सक्छ नि त हौ फुल त, अझै यहाँ पनि त छड्के असिना पर्छ छेउमा यहाँ।
त्यही त
त्यो भएर असिना परेर साह्रै हावाहुरी आयो भने त अझै यसलाई ब्यागमा लानुपर्छ। यति राम्रो हुँदैछ, यस्तो राम्रो फुल्दैछ होइन। यो त अनि जोगाउनु पऱ्यो नि यसलाई त, यस्तो राम्रो फुलिरहेछ है। लु त्यसलाई लैजाउँ हौ, भोकायो बिचरा। हाम्रो मने लाँदैछौँ अब, मने हाम्रो साथी कति राम्रो पाठी कि के पो थियो नि, ल्याउ त कति मजाले सुतिरहेछ जाडोले हौ। ल आऊ, ए होइन आफै आउने बेला भएको छैन नि, एक दुई दिन लाग्छ।
मलाई पछ्याउँछ कि भनेको चाहिँ पछ्याउँदैन।
ल तिम्रो माउ लिएर आउँछौँ ल हामी, माउ ल्याउनु गएको, हामी माउ ल्याउनु गएको।
लागेछ हाम्रो हस्तीले घाँस।
ल माउ ला खोलेछ नि
ला हान्यो होला नि,
र त ढोका खोलेछ। कहाँ अड्दैछु हामी लाँदैछौँ है बाख्रालाई।
हान्नु खोज्छ।
अनि त्यो एउटाले त हान्नु खोज्छ नि, ल बाख्रा तानेर लाँदैछ यहाँ। ल जाऊ, गयो है गयो हाम्रो माउ। अझै तल झर, अझै तल झर, अझै तल झर, यहाँ हुँदैन, यहाँ हुँदैन, यहाँ हुँदैन, यता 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 यता। हजुर होइन माउलाई त हान्दैन हौ।
पारेर हाल्नु पर्थ्यो होला
हुन्छ
डोरी।
हुन्छ,
यसलाई त्यही माथि घाँस हालिदिउँ,
कुन चाहिँ खै
हिजो खाएन नि त।
अँ अहिले एकछिनबाट लगाइदिउँ न, अहिले नहालौँ। यो एडिनियम चाहिँ मैले अब यसलाई चाहिँ काट्दैछु है। यसलाई म नयाँ प्रकारले यस्तो यो फङ्गसले भेटिरहेछ नि यसलाई, यस्तो छ, बल्ल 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 जरा हान्दैछ है। अब यसलाई चाहिँ निकालेर काटिदिने हो यहाँ। यसको यो पुरानो पत्ताहरू नि यो पनि यस्तो छ, यसलाई पनि दुई तिनवटा चाहिँ बनाउनु पर्यो। काट्दैछु म यसलाई पनि। यसलाई चाहिँ घाममा सुकाउनु पर्दो रहेछ क्या पुरा, किनभने यसको यो जरा पुरानो जराहरू कति चाहिँ अब यहाँनिर ड्यामेज भएको छ क्या यसको। अब यो ड्यामेज भएकोलाई चाहिँ के गर्ने भनिरहेको छु क्या, पुरै ड्यामेज छ यसको। यो ड्यामेज त वास्तवमा फाल्नु पर्ने हो मैले, यस्तो छ अनि जति नै गरे पनि नहुने क्या यसलाई, पुरा सफा गर्नुपर्ने रहेछ। यसलाई चाहिँ म घाममा सुकाइदिन्छु। यो चाहिँ मैले पहिला काटेको, बरु काटेर राम्रो गरिएछ यसलाई चाहिँ, काटेपछि चाहिँ राम्रोसँगले आएको छ क्या यो। यहाँ पुरै त चर्केछ यसको जरा, यो चाहिँ यसको पनि यहाँ मुनि ड्यामेजै भएको छ कि। पत्ताहरू पनि झिक्दिनँ, अब यसको नयाँ पत्ता पलाउने बेला हो यो एडिनियमको चाहिँ, जरा आएको छ नि पुरै। अनि यो चाहिँ किटेको छ क्या अरूभन्दा पनि, यो चाहिँ हुन्छ जस्तो लागेको छैन मलाई, के के गरिएको छ यस्तो छ यो त। अनि यसलाई यहाँ काट्नु पऱ्यो। अब यसको यो फेद पनि गएको छ जस्तो छ कि, कहाँसम्म चाहिँ गएको छ अब यो पुरै गएको छ यो। ए कालो छ नि यो कालो जतिलाई चाहिँ फ्याँकिदिने हो।
सेतो भाग आयो, कालो जति चाहिँ म फ्याँकिदिन्छु यसको। ल मैले काटेको छु, डाँक्लाहरू पनि यहाँ काटेको छु। फेद चाहिँ छवटामा तिनवटा मात्रै छ है। यसको पनि फङ्गसले भेटेको रहेछ र मैले काटेर फ्याँकिदिएको छु। अनि यहाँको जरा चाहिँ अलिक राखिदिएको छु, अन्त यो पुरानो जरा फाल्दा पनि हुने चाहिँ हो, जरा त्यसले हानिहाल्छ। अनि यहाँ चाहिँ यति छ। अब यो पटहरूमा चाहिँ यसमा नरोप्ने हो। अब चाहिँ अलिकति ठुलो साइजको पट, यहाँ मैले पुरानो पट भेला गरेको छु तिनवटा चारवटा होइन, त्यसमा रोपिदिनु पर्यो भनेर चाहिँ रेडी गरेको छु। अब हेरौँ है त, यो घाममा सुकाइदिनुपर्छ निकै बेर, अझै यो कम्ती भयो घाम, यसलाई धेरै घाममा सुकाउनु पर्थ्यो। ल म फेरि पुरानै ठाउँमा आएको छु। यो माटोलाई चाहिँ निकालेर यो पहिलाको माटो के यसलाई निकाल्दैछु म यहाँ खनाएर। एउटामा चाहिँ मैले के रोपेको थिएँ जस्तो लाग्छ, छैन रहेछ। यो दुईवटा तिनवटा पटमा तिनवटा रोपिदिनु पर्यो माटोहरू। यो चाहिँ माटै भइसकेको थिएछ, मल पनि नफेरेर क्या, यहाँ माटो नफेरेर यो तिनवटालाई चाहिँ यहाँनिर फिटेर मलसँग फिट्छु म अलिकति। यो पुरानो मलहरू गणेउला कति फ्याँक्दा पनि छ यार, अझै पनि गणेउला चाहिँ लाउनु नहुँदैछ। म पहिला गणेउला राम्रो हुन्छ होला भनेर गणेउला लाउँथेँ, गणेउलाले चाहिँ अलिकति जराहरू खाइदिँदो रहेछ क्या, त्यो भएर। गाडी कता लाग्यो आज हरन बजाउँदै बजाउँदै। यो भयो। माथि छ दुई तिनवटा अन्डा खोल थियो, म त्यो पनि ल्याएर आउँछु है। अन्डाको खोल लाउनुपर्छ नि क्याल्सियमको लागि। यहाँ उतापट्टि त मैले फिटेको छु पुरा, यहाँ चाहिँ अलिक कम्ती भएको थियो, यहाँ चाहिँ फिटिदिनु पर्यो। पुरानो पटको मलहरू पनि फाल्नु चाहिँ हुँदैन क्या, किनभने त्यसले चाहिँ कभर गर्छ नि त, माटो अलिअलि मिक्स गरेपछि त्यो कभर गर्छ क्या त्यसले, नत्र चाहिँ पुऱ्याउनु गाह्रो पर्छ। बनाउँदै फाल्यो पुरानो पटको मल भनेदेखि चाहिँ त्यो चाहिँ साध्य हुँदैन। ल यो भयो रेडी। अब म त्यो अन्डा खोल छ अलिकति, त्यो ल्याएर आउँछु, त्यस पछाडि यहाँ फिक्स्ड गर्छु। मैले अन्डा खोल तल पुऱ्याएको छु, यहाँ चारवटा गमलाहरू रेडी बनाएको छु धोएर होइन, यो चारवटामा रोप्ने हो। चारवटा गमला छ, तर यहाँ बिरुवा चाहिँ थुप्रोवटा छ, तिनवटा चाहिँ मूल बिरुवा अनि त्यो कटिङ राखेको छु, त्यो हुन्छ हुँदैन हेरौँ। अब माटो मिक्स गर्छु म। गमला धोएको हातै चिसो नै चिसो भयो। यो पानी त म इस्कुसलाई लगाइदिउँ भनेर पो जम्मा गरेको त हौ। पानी जम्मा हुँदैछ यी।
तर लाउने बेला भइरहेको।
है पानी चाहिँ आउनु चाहिँ आइरहेको रहेछ, तर यहाँ म यहाँ काँक्राहरू के के रोप्नु पऱ्यो भनेर यहाँ भिजाएको थिएँ, खन्न साह्रो पर्छ र यहाँ एक ठाउँ र उता एक ठाउँ। यसलाई चाहिँ म ऊ तल सारिदिनु पऱ्यो। अब यो त त्यत्तिकै घुमेन नि त, हिलो धेर भएछ यहाँनिर। अब चाहिँ 2-3 दिन भयो यहाँ पानी सारेको। अब यसलाई म यतै लगिदिन्छु। यहाँ अलिकति धनियाँ किटिरहेको छ क्या, त्यहाँ पानी हालिदिनु पऱ्यो यो सारेर चाहिँ। कम्ती कम्ती नै घुम्छ कि क्या हौ पानी त, त्यो फोर्सले घुम्नुपर्ने यहाँसम्म आउनुपर्ने पानी त त्यहाँ पायो त। ल पानी घुम्न थाल्यो। यहाँ मुलाहरू अलिअलि रोपेको, धनियाँ अलिअलि रोपेको र पानी लगाइदिएको, तर यता पो धेर आयो जस्तो छ उता जानुभन्दा त। ल म जाँदैछु। अब चाहिँ मैले फुल रोप्नु छ कि अझै, अहिले टाइम पुग्दैन फेरि मलाई, स्कुल जानुपर्ने हुन्छ नि त, त्यो भएर अलिअलि पटमा माटो भर्नु छ, अन्डाको खोलहरूसँग मिक्स गर्नु छ माटोलाई। अनि त्यस पछाडि चाहिँ एडिनियम प्लान्टलाई ठ्याक्कै रोपेर पानी सानी हालिदिनु छ। त्यति काम गर्छु म अब। ल म यहाँ आइपुगेको छु है फेरि। यसमा पनि माटो रहेछ अलिकति, यस्तै फुललेको माटो होला यो। ए यहाँ थिएछ नि हौ, यहाँ पो थिएछ अस्ति त्यसले भाँचेको फुल त, यो गाडिदिन्छु यार, माटोमा पो गाडिरहेको छु। अन्डाको बोक्रा छ क्या यहाँ फ्याँक्नुपर्ने। काग किन कराउँदैछ आज बिहानदेखि, कस्तो मजाले कराउँदैछ माथि काग। ल रेडी भयो माटो। हुन्छ, यसलाई चाहिँ अलिक बालुवा बढी लाउनु पर्छ। अनि एडिनियम प्लान्ट चारवटा पट मैले धोएर ठिक्क बनाएको छु क्या, ठिक्क ठिक्कको पटहरू छ। यहाँ के भएर प्लास्टिकहरू पनि आउँछ हौ, यो कता जङ्गलको माटो भएर होला। ल माटो हाल्न सुरु गरियो है यहाँ एडिनियमको लागि। माटोभरि हाल्यो भने पनि त्यो पानी अडिनु मान्दैन र कम्ती कम्ती नै ठिकै माटो चाहिँ हाल्दैछु। ल एउटा पट रेडी भयो, योसँग दुईवटा रेडी भयो। मैले माटो भरिसकेँ, यहाँ पानी हाल्दैछु। तर एडिनियम चाहिँ म अहिले भराइ मात्रै रोप्छु क्या। यो रोप्नु त के सबैलाई थाहा छँदैछ होइन। अब त्यसलाई चाहिँ घाममा अलिकति सुकाउनु पर्यो। घाममा सुकाउँदा चाहिँ त्यसको फङ्गसहरू मर्ने होइन। एडिनियमलाई चाहिँ अत्यधिक धेरै फङ्गसले आक्रमण गर्दो रहेछ नि त, त्यही भएर त्यसलाई सुकाउँछु। अनि मात्रै यो पानी चाहिँ अब अहिले हालिरहेको छु, अनि भरे आएर चाहिँ म त्यो रोप्छु। अब घाम लागेन भनेदेखि चाहिँ बर्बाद भयो फेरि, टन्टलापुर घाम चाहिन्छ क्या त्यसलाई चाहिँ। सुकाउँछु अनि मात्रै रोप्छु है। एडिनियम चाहिँ मलाई साह्रै मन परेको, तर मैले फुलाउनै सकिनँ हौ। त्यसलाई चाहिँ डेजर्ट रोज पनि भन्दो रहेछ नि त, एडिनियमलाई चाहिँ डेजर्ट रोज भन्दो रहेछ। कस्तो दामी दामी फुल्छ, तर भने जस्तो हाम्रोतिर चाहिँ नहुँदैन रहेछ यो। मेरो रहर चाहिँ त्यत्तिकै विलय भएर जाने भयो। यसलाई खासै धेरै पानी हाल्नु हुँदैन फेरि, त्यही भएर यो अहिले हालेको पानी चाहिँ अलिक मुनि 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 सोसिएर जान्छ, भरेसम्म ठिक्क हुन्छ क्या। भरे चाहिँ रोपिदिने हो। ल यो चाहिँ पानी रेडी भयो अब। ल यो पानी हालिरहेको छु, अब भरे ठ्याक्कै यहाँनिर रोपिदिने हो। यहाँ चारवटा पट पनि रेडी रहेछ क्या, पहिला किनेको मैले यो प्लास्टिकको। यो भयो, पानी पनि ठिक्क मात्रै हालेको छु। यहाँ मैले टमाटरको बिउ पनि राखेको छु यहाँ, हेर्नुहोस् है, यो रोप्नुपर्ने क्या, 12 महिना फल्दो रहेछ नि त यो टमाटरले चाहिँ। भएर अस्ति रोपेको यो एन्जेलियालाई माथि लानुपर्ने, फुल्नु आँटेको छ टक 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 टक। यो त राम्रो भइरहेछ है, अस्ति आएको डबलमा के अरे सेडिङमा। यहाँ पनि त्यसको सानो मुना चाहिँ रोपिदिएको छु, आउँछ होला भन्ने आशामा छु म। ल।
एडिनियम फुलहरू रोप्ने ठाउँ रेडी बनाएको छु। अब लगभग लगभग हामी खाना खान्छौँ, त्यस पछाडि स्कुलतिर जान्छौँ। यहाँनिर चाहिँ खोले पाक्दैछ हाम्रो। यहाँ चाहिँ सानो बाख्राको पाखा थुन्ने ठाउँ, अनि किचन पनि मैला भइरहेको रहेछ। खोले पाक्दैछ यी सुत्केरी माउलाई, एउटालाई त होइन, छवटा भाइ, एउटा बिहाको छ, सातवटा भएको छ है हाम्रो पाठा पाठीहरूसँगै। यहाँ हिजो उसले अम्बक खाइहेरौँ ल कस्तो रहेछ अम्बक।
तपाईँलाई राखिदिएको मैले।
तर यो नटिपेको भए हुन्थ्यो नि। त स्कुल जानेहरू कस्तो स्वादिलो छ अरे अम्बक। यति मिठो छ यो अम्बक। फागुन चैतसम्म अम्बक खान पाउनु भने कति भाग्यमानी है। एकदम आफ्नै गार्डनमा फलेको। यो काट्नुपर्ने हेर न यहाँ, यो अब सिकाचार आउँछ नि आज। त्यहाँबाट मैले धेरैवटा ग्राफ्टिङहरू गर्नु बाँकी छ कि, त्यो गर्छु।
ला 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 ला।
यो चाहिँ यहाँ राखिदिनु पऱ्यो, टेक्ने रहेछ क्या मान्छेले, यसो गरेर सुकाइदिनु पऱ्यो। यसलाई घाम चाहिन्छ क्या यसरी सुकाउनु। यो डाँटबाट पनि हुन्छ कि भन्ने आश गरेर चाहिँ मैले रोप्न आँटेको, हुन्छ कि हुँदैन। ल अब चाहिँ यहाँ राखिदियो भने अब चाहिँ टेक्दैन नि, पानी आयो भने उठाउनु पनि सजिलो। हाम्रो यो यहाँ मैले भोगटेको बिउ राखेको छु, अनि यो चाहिँ नाइटे ज्यामिर भन्छ नि, त्यसको बिउ गरेर सुकाइदिएको है मैले यो। ल यो चाहिँ मैले एडिनियम सुकाएको। आज मैले केही पनि काम गरिनँ एडिनियमको बारेमा, थोरै जानकारीमूलक भिडियो मात्रै तपाईँहरूलाई प्रस्तुत गरेँ। यो मैले अनलाइन मगाएको बिरुवा हो, पोहोरको साल बिगारेर चाहिँ यस्तो भएको छ। जानेको भएदेखि यति यो साल फुल थियो यसले। ल आजलाई चाहिँ हामी बिदा हुन्छौँ। आजको भिडियोबाट चाहिँ समग्रमा आज वरिपरिको परिदृश्यहरू तपाईँहरूलाई प्रस्तुत गरेँ। एउटा सामान्य फुल रोपेको भिडियो तपाईँहरूको अगाडि प्रस्तुत गरेँ। आशा छ मन पराइदिनु भयो होला। फुल मन नपराउने सायदै संसारमा कोही पनि छैन, त्यसै कारणले गर्दाखेरि पनि फुलको भिडियो म प्रायः बनाइरहन्छु। अनि फुलमा सोख राख्नु पनि पर्छ, किनकि बिहानै उठ्दाखेरि वरिपरि फुल फुलिरहेको थियो भनेदेखि चाहिँ अनि उदास मन पनि प्रसन्न प्रफुल्ल हुन्छ, अनि प्रफुल्ल मनले दिनभरि राम्रो काम गर्न सक्छ। त्यसैले असल काम गर्नको निमित्त र शरीरलाई स्वस्थ बनाउनको निमित्त मन प्रफुल्लित हुनुपर्छ भन्छ। त्यसैले पनि म फुल रोप्ने गर्छु र सायदै मलाई लाग्छ हजुरहरू पनि फुल रोप्नुहुन्छ। रोप्नुहुन्न भने पनि प्रयत्न गर्नुहोला, दुई चार पट फुल चाहिँ घरमा फुलेकै हुनुपर्छ, अनि चाहिँ राम्रो देखिन्छ। वरिपरिको यो जुन पेरिफेरी हुन्छ त्यसलाई सफा पनि राख्न सकिन्छ। घर आँगन सफा भयो भने समाज सफा हुन्छ, समाज सफा हुँदै हुँदै टोल अनि त्यस पछाडि पालिका हुँदै अनि देश सफा हुने हो। त्यसैले एउटा सिङ्गो देश निर्माणको निमित्त र सफा देश निर्माणको निमित्त प्रत्येक इन्डिभिजुअल, प्रत्येक व्यक्ति नै जागरुक हुन जरुरी छ, यही भन्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा असल सोचका साथ अगाडि बढ्नु होला। जिन्दगीले कहिले पनि धोका दिने छैन। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। नमस्ते, बाई बाई।